यो बाख्राको गोठैबाट म अति प्रिय है, माननीय क्षेत्र विधायक हाम्रो सञ्जित खरेलज्यूलाई म मेसेज दिन चाहन्छु है। सायद तपाईँलाई मेरो अस्तिको भिडियोले साह्रै मन दुखेछ। त्यही मन दुखेर तपाईँले आज, मैले अघि एसकेएम दर्पणमा देखेँ है, धेरै पार्टीका सोसियल मिडियाका साथीहरू, धेरै कन्भेनरहरू पनि भन्थे, कतिजना साथीभाइहरू है, धेरै तपाईँले म माथि धेरै बोल्नु पनि भयो, भन्नु पनि भयो है। र क्षेत्र विधायकज्यूलाई म यही भन्न चाहन्छु तपाईँलाई है, सञ्जित खरेलज्यू, मैले कहिले पनि तपाईँले चाहिँ नामथाङ रातेपानी क्षेत्रमा विकास गरेको छैन भनेर चाहिँ कहिले पनि कुनै भिडियोमा पनि भनेको छैन। र मैले अस्ति बलबहादुरज्यूको है, बलबहादुर सुनवारको कुरा लिएर मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो देखेपछि तपाईँले त्यसलाई पोजिटिभली लिएर बलबहादुरले न्याय पाउँछ होला, बलबहादुरको अनुहारमा मुस्कान आउँछ भन्ने मलाई ठुलो आशा अनि विश्वास पनि थियो। तर आजको जुन त्यो भिडियो देखेपछि म आफै पनि निराशा भएँ र छक्कै पनि परेँ। र त्यस्तै कुरा गर्नु भने मैले अस्ति एलबी दासज्यू है, जो पहिला स्पिकर पनि हुनुहुन्थ्यो, अहिले माननीय विधायक हुनुहुन्छ, उहाँको क्षेत्रमा 2023मा बत्ती बिजुली लाइट काटिदिएको थियो। मैले भिडियो सन्देश बनाएपछि उहाँको अगाडि मेसेज पठाइदिएँ, सरकारको अगाडि पठाएपछि 8 बजी राति मैले बोलेको, भोलि बिहानै एक्सन भएर त्यो घरमा बत्ती बालिदियो। र त्यो बालिसकेपछि मैले एलबी दासज्यूलाई पनि धेरै धेरै धन्यवाद पनि दिएँ। त्यस्तो भन्छ नि एक्सन, त्यसलाई चाहिँ पोजिटिभ विचार भन्छ, पोजिटिभ विधायक। र त्यो सँगसँगै त्यसको पछाडि फेरि मैले याक्सुम टासिडिङ क्षेत्रको एउटा धुप्पी कर्जेर एकदमै टाढो दुर्गम क्षेत्रमा म जानु पनि सक्दैन, त्यो घरको फोटो आएपछि घर लडी जानु आँटेको रहेछ पिएमजिएसवाई रोडले। र मैले बोलेर हाम्रो अहिले टुरिज्म मिनिस्टर है, क्षेत्र विधायक हुनुहुन्छ याक्सुम टासिडिङको, उहाँको अगाडि र डिस्ट्रिक्ट म्याजिस्ट्रेट गेजिङको अगाडि त्यो भिडियो पुऱ्याएपछि, त्यो भिडियो हेरेपछि उहाँहरूले पनि पोजिटिभ लिएर 3 दिनमै एक्सन गरेर 2 लाख एनसीको फन्ड अनि चार टाटा ढुङ्गा त्यहाँ उहाँहरूले गरिब दुखीलाई दिने भयो। मैले उहाँलाई पनि धन्यवाद दिएँ मैले। र त्यस्तै प्रकारले चाहिँ सञ्जित खरेलज्यूले पनि नामथाङ रातेपानीको बलबहादुर सुनवारले घर यस्तो थियो है, अब डेरामा बसिरहेको, यो तपाईँले चाहिँ एकदम न्याय दिनुहुन्छ होला, उहाँको मुस्कान, उहाँको आँगनमा नि घाम लाग्छ होला भन्ने ठुलो आशा विश्वास थियो। तर आज त्यो पुरा गर्नुको सट्टामा है, तपाईँले आफ्नो सोसियल मिडियाको विङ है, कार्यकर्ता थुपारेर, रोडमा थुपारेर मेरो विरुद्धमा है, एसकेएम दर्पणमा तपाईँले भिडियो बनाएर लाउनु, मेरो विरोध गर्नु चाहिँ एकदमै त्यो के हो, दुःख लाग्दो कुरा। र कहिले पनि मैले चाहिँ सञ्जित खरेलज्यूले चाहिँ नामथाङ रातेपानीमा विकास गरेको छैन भने कुनै भिडियोमा पनि भनेको छैन। यदि मैले भनेको छ भने तपाईँले अति प्रिय है साथी पनि हो तपाईँ मेरो, र तपाईँ अहिले माननीय विधायक हुनुहुन्छ। माननीय विधायक भएपछि धेरै सोचेर सम्झेर अगाडि बढ्नुपर्छ। जिम्मेवारी जग्गा हो तपाईँहरू। त्यो भनेको छ भने तपाईँले मलाई भोलिसम्म तपाईँले मलाई एफआइआर गर्नु पर्यो। जतिजना त्यहाँ बोल्ने साथीभाइले पनि मैले सञ्जित खरेलज्यूले चाहिँ नामथाङ रातेपानीमा विकास गरेको छैन भनेको छ भने मलाई तपाईँले चाहिँ एफआइआर गर्नुपर्छ भन्ने म तपाईँलाई पनि भन्न चाहन्छु। तर त्यसै यसरी तपाईँहरू जिम्मेवारी एकदम सरकारमा भएको पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ, कन्भेनरहरू हुनुहुन्छ, सोसियल मिडिया चलाउने साथीहरू हुनुहुन्छ, जिम्मेवारीपूर्वक तपाईँले काम गर्नुपर्छ भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु। र तपाईँहरूको साह्रो दिल दुखेको रहेछ। मैले बलबहादुरको घर बनिनुपर्छ, बलबहादुरको अनुहारमा मुस्कान आउनुपर्छ, बलबहादुर अब वृद्ध छ, यो संसार छोडेर जाने बेला उहाँले एकदम हाँस्दै हाँस्दै यो संसार छोडेर जानुपर्छ भन्ने मैले ठुलो आशा र विश्वासको साथमा त्यो भिडियो सन्देश बनाएको थियो। तर आज यो मेरो विरुद्धमा भिडियो देख्दा चाहिँ मलाई बहुत दुःख लाग्यो है। अब म केही भन्नु छैन, तपाईँहरूमाथि नै यो छोडिदिन्छु है। र यो आज भिडियो बनाएर मेरो विरुद्ध गरेर एसकेएम दर्पणमा लाएकोमा चाहिँ धेरै धेरै धन्यवाद, विशेष गरेर सञ्जीव खरेलज्यूलाई अनि तपाईँ नामथाङ रातेपानीका कतिजना अब सोसियल मिडियाको साथीभाइलाई। र यति भन्दै मेरो छोटो भिडियोलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।